ल है हजुर चस्मा, हजुर चस्मा। ल है हजुर ट्याप ट्याप, नाकैमा ट्याप ट्याप गरिदिनुहोस् त। अस्मी राईको माथि चढ्नुहोस् माथि। क्या हेर्नु त, सुन जस्तो पहेँलो होइन, त्यही हो सुन।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
आओ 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 आओ। दर्शकबिनहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सबैलाई नाकमा ट्याप ट्याप गरिदिनु होला। यसले बिलाई बिलेलाई। ल है हजुर चस्मा, हजुर चस्मा। कसैको छैन चस्मा? ल है हजुर ट्याप ट्याप, नाकैमा ट्याप ट्याप गरिदिनुहोस् त। अस्मी राईको माथि चढ्नुहोस् माथि।
के बोले भाइ? अब के बोले? के बोले?
ल हजुर नाकमा ट्याप ट्याप।
यो चाहिँ आउनु थाल्यो ल, यता बोटहरू हल्लिनु थाल्यो। यो चाहिँ हावा बोलाएको। ल हाम्रो टोलीहरू कस्तो हुँदैछ? खोइ त, खोइ त, ओ ल कोही तल हुनुहुन्छ, कोही माथि पुगिसक्नुभयो, कोही यता पुगिसक्नुभयो, कोही तलतिर हुनुहुन्छ। ल
सबैजना आइदिनु होला, यसो घुमिदिनु, यसो आफ्नो परिवार साथीभाइ जोसँग भयो नि आउनु होला।
अन्त
हिँड्नु नसक्ने चाहिँ नआउँदै हुन्छ है। हामी चाहिँ तलबाट अघि देखाएको सुकेको रुख आइपुगेको छौँ र हामी यहाँ सबैजना फोटो खिच्ने र एकछिन रेस्ट गरिरहेको छौँ। यहाँको सुकेको रुख देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब हामी चुली पोखरीतिर तर्फ लाग्दैछौँ।
यो चाहिँ सुनाखरी हो। हाम्रो राईहरूले प्राय पेचुरी धजुरी अनि बुन्छतहरू, बुन्छत त होइन, पेचुरी धजुरी भनौँ न, यस्तोमा झुन्डाउँछ नि। अनि यो सुनाखरी लाएर उ गर्छ क्या, हेर्नु त सुन जस्तो पहेँलो होइन, त्यही हो सुनाखरी भनेको। यसको चाहिँ प्रकार प्रकारको हुन्छ, यो चाहिँ एक प्रकारको हो। यसको चाहिँ बोक्रा निकाल्ने होइन, अनि सुन जस्तो ट्याक्कसँगले बेरेर ट्याक्क यहाँनिर लाउने सुनाखरी। ल
भाई मजा आया।
भयो लु, अब हाम्रो फोटोसुटहरू निकै बेर भयो यहाँनिर। अनि अब यहाँबाट हामी जानुपर्ने हुन्छ। अब कति टाइम लाग्छ हामीलाई यहाँबाट पुग्नुलाई? ए यहाँ नजिकै रहेछ ल। अब
अभी मजा आएगा ना भिडू।
ओन्ली 4 मिनट, 4-5 मिनटमा हामी पुगिन्छ अब यहाँबाट चाहिँ। एकदमै रमाइलो दामी रहेछ यहाँबाट चाहिँ। ल यहाँ तल खेतहरू देखेको भएको छ नि, पहिला चाहिँ यहाँ पोखरी थियो अरे, अनि त्यो पोखरी मासिएर चाहिँ यहाँ खेतहरू बनाएको रहेछ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पनि पोखरी थियो अरे। अनि यसको जोडीमा चाहिँ पर यसको जोडी पोखरीमा चाहिँ हामी अब जाँदैछौँ। 5-7 मिनटमा अब हामी त्यहाँ पुग्छौँ। अनि तपाईँहरूलाई म यसको जोडी देखाउँछु। यहाँ चाहिँ पहिला पोखरी भएर अहिले चाहिँ खेतहरू बनाएको रहेछ। अब हामी तपाईँहरूलाई नेक्स्ट पोखरीमा जान्छौँ। ल है, फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यो। हाम्रो आजको गन्तव्य यही पोखरीसम्मको लागि थियो।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
छैन, तल जाने हो म। यसको लागि थियो हामी उहाँ तलबाट बिहान हिँडेको चाहिँ। ल यो चाहिँ वरिपरि छ, जङ्गल छ अनि बिचमा पोखरी छ। त्यही त यस्तो डाँडामा, यो चाहिँ सबभन्दा माथि डाँडामा हो। अनि त्यसमाथि पनि वरिपरि जङ्गलको बिचमा छ यो पोखरी चाहिँ। ल हाम्रो डेस्टिनेसन यस्तै छ। यसकै लागि थियो हाम्रो बिहानदेखिको हिँडाइ चाहिँ। फाइनली हामी आइपुग्यो। ल है फाइनल्ली हामी आइपुग्यो। हामी सबैजना ठिकै छौँ होइन त?
ल।
फाइनली हामी चाहिँ हाम्रो यहाँ डेस्टिनेसन चुली पोखरी आइपुगेको छौँ र एकदम राम्रो रहेछ यहाँ।
ल, यता पनि दामी आउने रहेछ। ल, फोटोसोटो अब हाम्रो सुट हुन्छ। ल, हामी चाहिँ भिडियो सिडियो पनि डन भयो अब। अनि यो पोखरीहरू पनि घुम्यौँ। अब हामी त्यो पारीतिर जाँदैछौँ। अनि जति पनि आउनुहुन्छ यो पोखरीलाई भिजिट गर्नुहुन्छ, यस्तो चाहिँ कृपया नगरिदिनु होला, किनभने यसले पोखरीलाई धेरै प्रदूषित गर्न सक्छ। अनि यस्तोहरू नगरिदिनु होला। यो फोहोरहरू धेरै फोहोर भएछ यहाँनिर चाहिँ। अनि यस्तोहरू चाहिँ नगरिदिनु हुन हामी अनुरोध गर्दछौँ। अब हामी चाहिँ पारीतिर जाँदैछौँ। अनि त्यहाँबाट हामी त्यहाँ पारी गएर ऊ पारी बस्ने ठाउँहरू रहेछ, त्यहाँ गएर हामी बस्नेछौँ। अनि यस्तरी सबले चुरोट सुरोट खाएर सबै यता फालिदिनु भएको छ, फोहोरहरू गरिदिनु भएको छ। यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला। ल, खाजा रेडी रेडी हुँदैछ हाम्रो। के अरे यो चटपटे। ल, यसरी खाना बनाएर अब अनप्लान भयो क्या, हाम्रो प्लान नै थिएन, नत्र अरू कुरो खानेकुरोहरू के ल्याउने कस्तो गर्ने भनेर नि भएन त्यतिकै। त्यही भएको हुनाले हामी चाहिँ चटपटे हल्का बाटोतिर भनेर बोकेर लिएर आएको थियौँ, त्यही मात्र खाने। अब बनाएर चटपटे रेडी हुँदैछ। ल, हाम्रो चाहिँ अब लास्ट हो, हामी चाहिँ यहाँबाट मुभ अन हुन लाग्यौँ। अब त्यो डाँडा कट्दै जानुपर्ने हुन्छ। अनि जति पनि खानेकुरोहरू थियो हामीले खाएको लिएको सबै यहाँ बनाएर हामीले चाहिँ लिएर जाँदैछौँ। सबैजना आउनुहुने जतिले यस्तो गरिदिनु भयो भने चाहिँ यो ठाउँ सफा हुनेछ। यो ठाउँलाई अलिक संरचना गर्नुपर्ने जरुरी रहेछ, अलिक फोहोरहरू गरेर ऊ भएको रहेछ। हाम्रो टिम आधी यता हुनुहुन्छ, आधी उता हुनुहुन्छ, आधी यता छौँ।
तिमीसँग भन न किन घुम्न आउनु।
ल, हामी चाहिँ अब पोखरीमा घुमिसकेर रिटर्न हुने बेला पनि भयो। पोखरीको बारेमा केही थोरै भनिदिनु त।
अब यो चाहिँ हाम्रो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 मा अवस्थित पर्यटकीय स्थल चुली पोखरी हो। यो चाहिँ खास गरी दुईवटा पोखरी थियो निकै वर्ष अगाडि। अघि भेनाले त्यहाँ भिडियोमा भन्दै हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यो अहिले जुन सुकेको ठाउँ छ त्यो चाहिँ खास गरी रानी पोखरी भन्थ्यो, यो चाहिँ राजा पोखरी हो। त्यो पोखरीमा चाहिँ एउटा बच्चा डुबेर मरेछ। त्यस पछाडि चाहिँ उसको आमाले कचैले एक साइडबाट चाहिँ कोट्याउँदै जाँदा त्यो पानी चाहिँ अहिले सुकेर खेत भएको छ भनेर भन्छ। अनि यो चाहिँ राजा पोखरी हो। सो अब यो चाहिँ यहाँको हाम्रो स्थानीय जनप्रतिनिधिहरूले राम्रो गरिरहनु भएको छ यसको प्रवर्धन होइन, अनि संरक्षणको लागि। अनि हाम्रो चाहिँ हरेक उधौली उभौलीमा चाहिँ साकेलाहरू हुन्छ यो प्रकृतिमय वातावरणमा। अनि सो आउनु होला, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेशबाट एकचोटि समय निकालेर आउनु होला। तपाईँहरूको लागि एकदमै यो चाहिँ प्रकृतिको भनौँ न काखमा बसेर रमाउने एउटा अवसर बन्न सक्छ। सो तपाईँहरू त्यति टाढाबाट आइदिनु भयो यो ठाउँमा घुम्नको लागि। तपाईँहरू मेरो चेली, मेरो भाइ, मेरो बहिनी सबैजनालाई र विशेष हाम्रो यो युट्युब च्यानलको ओनर मालिक सिइओ मेरो भेना तपाईँलाई धेरै धेरै धन्यवाद। र भन्दै मेरो तर्फबाट र सम्पूर्ण मिक्लाजुङवासीको तर्फबाट तपाईँहरू घुम्न आइदिनु भयो, धेरै धेरै धन्यवाद। सेवा,
thank you.
कुदैछ त यिनीहरू। घट्ने पऱ्यो अब। कुप्री पऱ्यो।
बिस्तारै।
ओ यहाँ चाहिँ लड्यो, ओ लाखमा चाहिँ लडायो।
आफै लडेको मा हिँड लडेको मलाई कुदाउँदा मा।
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ लडिसक्यो।
गजब बेइज्जती है।
हामी चाहिँ चुली पोखरी घुमेर आउँदै घुमिसकेर हामी चाहिँ यहाँ सबैजना चौतारामा थकाइ मारिरहेको छौँ र हाम्रो भेनाले चाहिँ सबैजनालाई एसी प्रदान गरिदिनु भइरहेको छ यहाँ। सरर गर्दै कस्तो भइरहेको छ त सबैजनालाई?
मजा भइरहेछ।
क्यामेरा, म गीत गाइदिन्छु एउटा मिठो।
ल, यहाँ हाम्रो दाजुले चाहिँ अब एउटा मिठो गीत गाइदिनुहुन्छ अरे। ल दाजु गाइदिनुहोस्।
खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, कहिले घाम कहिले पानी। धन्यवाद।
र अब हामी चाहिँ यो बाटो अब जान्छौँ र एकछिन अब हामी चाहिँ यहाँ रेस्ट गर्नेछौँ।
ल गाउनु गाउनु केही हुन्न। हाम्रो चाहिँ यहीँबाट भ्लग सुरु भएको थियो, अब यहीँबाट हाम्रो भिडियो पनि इन्ड हुँदैछ। हामी चाहिँ पुगेर पनि आइसक्यौँ, माथि पुगेर नै झरिसक्यौँ।
हामी चाहिँ चुली पोखरी घुमेर अब सबैजना आइसकेर अब फर्किन लागेको छौँ।
गलेको अवस्था।
कस्तो भयो त नि चुली पोखरीको हाम्रो घुमाइ?
दुख्नु थाल्यो जिउहरू।
ल।
कसरी हिजोको जसरी बस्ने? ल अब हाम्रो आजको भिडियो चाहिँ यहीँ इन्ड हुँदैछ। सबैजनालाई हेरिदिनु होला, मन पराइदिनु होला।
लाइक सेयर सब्सक्राइब सबैजनालाई गरिदिनु होला। हस् त, thank you.